संसारले सक्दिन भनेर हात खडा गर्नुभयो। त्यति बेला ईश्वरले भन्नुभयो, तिम्रो जीवन कायापलट बदलिनको लागि सुरु भयो, अब तिमी मन लगाऊ। जगतकै मालिक, प्रेमिलो, कृपालु, दयालु परमात्मा स्वयं हाम्रो लागि दिनरात काम गरिरहनु भएको छ। सबसे ठुलो ज्ञान यही लाग्छ, परमात्मा यति धेरै शाखाबाट उपस्थित हुनुभएको छ। यति महत्त्वपूर्ण गवाईहरू थियो तर पनि पस्किन पाएनौँ, समय छोटो भएको कारणले। टाढाबाट देखिएको हाम्रो धेरै अगुवाहरू हुनुहुन्छ, उहाँहरूलाई समेट्न असमर्थ भयौँ, तर पनि कुनै न कुनै समय त ईश्वरले दिइरहनु भएको छ, कुनै न कुनै समय हजुरहरूको लागि पनि रहनेछ। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका यहाँहरू सबैमा एक समानमा शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता महान गवाईहरू, यस्ता सामर्थ्यलो कामहरू परमेश्वरले गरेर देखाउनुभयो। मानिसबाट छैन, हुँदैन, फर्काइसकेकोलाई पनि म छु सन्तान, तिम्रो जीवन परिवर्तन भइसक्यो। परिवर्तनको सुरुवात हो यो। संसारको ढोका बन्द भयो, संसारमा असम्भव भयो, संसारले सक्दिन भनेर हात खडा गर्नुभयो। त्यति बेला ईश्वरले भन्नुभयो, तिम्रो जीवन कायापलट बदलिनको लागि सुरु भयो, अब तिमी मन लगाऊ, तिमी विश्वास गर, तिमी आनन्द गर, तिमी धैर्यतालाई धारण गर। खलबललाई नै, चिन्तालाई नै, संसारको कुरालाई नै, धैर्यतालाई धारण गर, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर सबै कुरा पुरा होस्। यो कसको इच्छा छ? ईश्वरको इच्छा छ। कहिले कहिले हामीले भनेको हुँदैन, त्यति बेला जान्नु मैले भनेको भएन, तर मेरो लागि ईश्वरले भनेको चाहिँ 1000% पुरा भइसक्यो। हामीले भनेको, हामीले मागेको, हामीले चाहेकोले हामीलाई फाइदा गर्छ भन्न सकिँदैन, तर ईश्वरले भनेको, पिताजीले चाहेको कुरा हाम्रो जीवनको लागि जब पुरा हुन्छ नि, तब परमेश्वर भन्नुहुन्छ, तिम्रो विचार मेरो विचार होइन, तिम्रो चाल मेरो चाल होइन। जसरी आकाश पृथ्वी भन्दा अर्को छ, त्यसै गरी मेरो विचार, मेरो चाल तिमीहरूको चाल तिमीहरूको विचार भन्दा अर्को छ। त्यसैले तिम्रो चाल, तिम्रो सोच, तिम्रो बुद्धि, तिम्रो तरिकालाई छोडिदेऊ, सत्यतालाई धारण गर। तब मानिसले हुँदैन छैन भनेको कुरामा पनि 1000% काम गरेर मैले दिइसकेको छु। विश्वास गरेर हेर त, विश्वासको वचन बोलेर हेर त, मनलाई आत्मिक रेस्टमा राखेर हेर त। सक्दैनौ भने सहायता गर्ने म तिम्रो पिता तिमीसँगै छु। तिमीमा मैले यस्तो शक्ति भरेको छु, यस्तो तिमी यस्तो जगतको ज्योति हौ। कोही एउटा मानिसले बनाएको दियो बालेर आएको उज्यालो जस्तो होइन, कोही एउटा चिम बल्ब लाइटबाट आएको ज्योति जस्तो होइन, स्वयं मेरो तर्फको ज्योति तिमी हौ। संसारको त बालुन्जेल हुन्छ, तर मैले कहिले ननिभ्ने दियो तिम्रो हृदयमा बालिदिएको छु। बच्चा, विश्वास गर, धैर्यतालाई धारण गर, विश्वासको भाषा बोलीलाई दोधार नगरिकन थामेर राख, दरिलोसँग थामेर राख, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासको योग्य हुनुहुन्छ। जसरी अब्राहमलाई हेर्नुहोस्, अब्राहम घरबाट निस्किँदा खाली हाती निस्किनुभयो, तर ईश्वरके वचनको चाल चल्नुभयो। के खाउँला, के पिउँला, के पहिरिउँला यो चिन्ता गर्नु भएन। अब्राहमले ईश्वरले जा भन्नुभयो गइहाल्नुभयो। आफ्नो सोचलाई मिसावट गर्नु भएन, आफ्नो सोचलाई बीचमा ल्याउनु भएन, ईश्वरको योजनाको बीचमा आफू पर्नु भएन। सारा मनले ईश्वरमा भरोसा गर्नुभयो, चल्दै जानुभयो। पहिले ईश्वरले धन दिनुभयो, सबै प्रतिज्ञा त पुरा भयो, तर सन्तानको प्रतिज्ञा पुरा भएको थिएन। सबै काम प्रकट भयो, एउटा काम 25 वर्षसम्म महिमा गर्दा पनि पुरा भएको थिएन। तर अब्राहमले यो मन बनाउनु भयो त प्रतिज्ञा गर्ने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ, मलाई सन्तानको पनि प्रतिज्ञा दिनुभएको छ, यो पनि एक न एक दिन ईश्वरले पुरा गरेरै छोड्नुहुन्छ। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, हुन्छ त हुन्छ, हुन्छ, 1000% ईश्वरमा हुन्छ। यो मन बनाउनु भयो, लागिरहनु भयो। धेरैले निन्दा गर्नुभयो, तिमी आफ्नै त छैन, तिमी आफ्नै त भएको छैन, किन कुर्ली कुर्ली बताउँछौ, किन यसरी जोसिएर बताउँछौ, धेरैले भन्नुभयो। तर अब्राहमको मन एक सेकेन्ड पनि हलचल भएन, किनकि उहाँको फोकस, उहाँको ध्यान, उहाँको मन कोसँग थियो? सर्वज्ञ पिता परमेश्वरमा थियो। जब हाम्रो पनि जीवनमा सबै भयो, एक काम भएन, किनकि पक्रिरहेको छ, काम हुँदैन, जिम्मा दिनुभयो, 1000% त्यो काम आजै, त्यो काम अहिले ईश्वरले प्रकट गरिसक्नुभयो। परमेश्वरमा त्यो अटल मन, अटल विश्वास राख्नु, किनकि ईश्वर कोही मानिस बनाएर, कोही मानिसको झुन्डले बनाएको ईश्वर होइन, मानिसको हातले कुदेर बनाएको ईश्वर होइन। ईश्वर त जगतको मालिक हुनुहुन्छ, ईश्वर त सारा सृष्टिको स्रोत हुनुहुन्छ, सारा सृष्टिको रचनाकर्ता हुनुहुन्छ। मानिसले एक दाना पिठो, मतलब मकैबाट पिठो बनाउनु होला, तर स्वयं मकै सृष्टि कसैले गर्न सक्नुहुन्न। मानिसले कोदोबाट रोटी बनाउनु होला, पिठो बनाउनु होला, स्वयं कोदोलाई सृष्टि कसैले गर्न सक्नुहुन्न। मानिसले सुनको हिराकै ठुलो ठुलो सूर्यको चित्र बनाउनु होला, तर स्वयं सूर्य बनाउन सक्नुहुन्न। यो सूर्यलाई तापक्रम हेर्नुहोस् त, कसले दिएको? यो सूर्यको तापक्रम कहिले सिद्धिएको छ? आज यति चर्को लागेको छ, अब भोलि त सूर्य आउँदैन, यो हुँदैन, ऊ आइ नै रहन्छ। त्यस्तै ईश्वरले काम गरि नै रहनुहुन्छ, परमेश्वरले गर्छु भनेको काम गरि नै रहनुहुन्छ। आज त मान्छेले निन्दा गरे, यस सूर्यलाई पनि गर्मी महिनामा छ्या भनेको सूर्य जाडो महिनामा कहाँ लागेको होला भनेर, त्यो घामको ताप कहाँ लागेको होला भनेर खोज्दै हिँड्नुहुन्छ। हिजोको दिनमा तपाईँलाई छ्या काम लाग्दैन भनेर फाल्नु भएको होला। जब ईश्वरीय गुण तपाईँमा आयो नि, तब तपाईँ कहाँ हुनुहुन्छ भनेर खोज्ने रोज्ने र योग्य कसले गराउनु भयो? परमेश्वरले बनाउनु भयो। तपाईँले सूर्यको जति राम्रो चित्र बनाउनुहोस्, त्यसले ताप दिँदैन। ताप लिनलाई असली सूर्यकै साथमा जानुपर्छ, असली सूर्यकै तापक्रम चाहिन्छ। त्यस्तै कति राम्रो फुल छ यहाँ हेर्नुहोस्, यो फुलले हेर्दा त कति राम्रो छ, न अक्सिजन दिन्छ न बासना दिन्छ, हेर्दा त राम्रो छ। त्यस्तै हिजोको चिजमा सुकेको रुखमा जति पानी हाले पनि त्यसले अक्सिजन दिँदैन। अक्सिजन लिनलाई हरियो रुखकै छहारीमा रहनुपर्छ। त्यस्तै संसारको चिज वस्तुमा उद्धार छैन, उद्धार लिनु छ ईश्वरकै छहारीमा आउनुपर्छ, ईश्वरकै शरणमा आउनुपर्छ, ईश्वरमा विश्वास गर्नुपर्छ, ईश्वरमा आनन्द गर्नुपर्छ। त्यसैले भन्नुभएको छ नि, परमेश्वरले भन्नुभएको छ नि, चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। गाउनुहोस् है सबैजनाले। सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरी, हो लत्रिन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। होइन त हजुर, चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। यो विश्वासको घर, यो विश्वासको जग ईश्वरमा छ, परमात्मामा लगाएका छौँ। जस्तो बाधा आए पनि त्यो घर ढल्दैन, यो विश्वास कहिले ढल्दैन, किनकि उठाउने सहायता गर्ने परमेश्वर सँगै हुनुहुन्छ। त्यसैले लत्रिन्न भत्किन्न, खडा रहन्छौ, खडा रहन्छ पिता। यो मन बनाउनु, ताली अझै बजाउनु। भोलिको चिन्ता लाउला के खाउला, नमान के गरी। होइन त हजुर, भोलिको चिन्ता लाउला के खाउला, नमानो के गरी। परमेश्वर भन्नुहुन्छ हिजोको दिन गइसक्यो, त्यो फर्किँदैन, भोलि कस्तो आउँछ थाहै छैन, आज जो प्राप्त छ त्यो पर्याप्त छ, अब चिन्ता के को लागि? भोलिको फिक्री गर्ने, भोलिको चिन्ता गर्ने, भोलि पनि परमेश्वर हामी सँगै हुनुहुन्छ। त्यसैले अझै ताली बजाउन है। भोलिको चिन्ता लाउला के खाउला, नमान पिर गरी। ईश्वर चिनेसी असाथै खुसी को होला म जति, हो को होला म जति। लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर। होइन त हजुर, आकाशमा उडिरहेका चरालाई हेर त, तिनीहरूले न अन्न कटनी गर्छन् न भकारीमा बटुल्छन्। एउटा चराको लागि आवश्यकता बुझेर मैले हरेक चिज जुटाइदिएको छु भने ती चराभन्दा पनि अमूल्य तिमी छैनौ र? तिम्रो लागि सबै चिज मैले सोचेको छैन र? तिम्रो लागि सबै चिजको जगेर्ना गरेको छैन र? त्यो चराको मुटुको अपरेसन, मुटुको भल्भ फेर्नु परेको, किडनी फेल भएको, क्यान्सर भएको, कुनै हस्पिटलमा गएर उपचार गरेको आजसम्म थाहा छ? किन छैन भने चराले एकमात्र ईश्वरमा भरोसा गर्छ, त्यसैले उसको लागि सबै कुरा को बनिदिनु भएको छ? परमात्मा बन्नु भएको छ। ती जङ्गलका रुख बिरुवालाई हेर्नुहोस् त, तिनीहरूलाई न मानिसले गोडमेल गर्नुभयो न मलजल गर्नुभयो, तिनीहरू नि यति मोटा मोटा रुखहरू छन्। तिनीहरूको ख्याल कसले गर्नुभयो? ईश्वरले गर्नुभयो। त्यो बजारमा डुलेर हिँड्ने गोरुहरूलाई हेर्नुहोस् त, गाईहरूलाई हेर्नुहोस् त, तिनीहरूको ख्याल कसले गरेको छ? घरमा पालेको जीव जन्तु पशु भन्दा पनि तिनीहरू मोटिला घाटिला छन्। किन? उनीहरूको भरोसा सिधा कोसँग छ? ईश्वरसँग छ। ती रोडमा हिँडिरहेका बालबच्चालाई हेर्नुहोस् त, तिनीहरू कति हृष्टपुष्ट छन्। तिनीहरूको ख्याल कसले गर्नु भएको छ? सिधा डाइरेक्ट ईश्वरले गर्नु भएको छ। त्यस्तै त्यहाँभन्दा पनि बढी अनमोल ईश्वरका सन्तान हौँ हामी। जब सारा जीवनको राज्य सञ्चालन गर्ने हक अधिकार ईश्वरलाई दिन्छौँ नि, यो जीवन यति सुन्दर छ। हिजोको दिनमा म त कति अभागी, म कति दुखी, किन जन्मे हुम्ला, म जन्मेको दिन कति अँध्यारो कति कालो भनेको त्यो समय हिजोको एक घन्टा एक पल पनि 1000 वर्ष जस्तो लाग्थ्यो भने परमेश्वर पाएपछि र पितालाई चिनेपछिको दिन 1000 वर्ष पनि एक मिनट जस्तो कसले बनाउनु भएको छ? परमेश्वरले बनाउनु भएको छ। किनकि सहायता गर्ने परमेश्वर कसको लागि हुनुहुन्छ त? हाम्रो लागि हुनुहुन्छ। जीवनको डाक्टर, यो सासको डाक्टर, यो आँखाको डाक्टर, यो मनको डाक्टर, यो आत्माको डाक्टर, यो सोचको डाक्टर ईश्वरलाई बनाउनु भयो नि, तब सबै खालको उपचार एउटै ईश्वर भित्रबाट काम गरिरहनु भएको छ। यो प्रमाण तपाईँ हामी सबैजना हो, यो अनुमान होइन, यो अनुभव हो। किनकि हामी सबको साथमा गवाई छ कि छैन? गवाई कसको हातमा छ? एकचोटि कसको जीवनमा गवाई प्रकट भएको छ? सबले हात उठाउनु भयो। यही हातले ईश्वरलाई धन्यवाद गर्नुहोस्, बाँकी काम पनि ईश्वरलाई जिम्मा दिनुहोस्। अझै मन उठाउनुहोस्, अझै विश्वासमा बलियो हुनुहोस्। सब कार्य ईश्वरले गरिसक्नुभयो। धन्यवाद परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना मंगलबारकै बसाइमा छौँ। आज हामी प्रार्थना कसरी गर्ने, ईश्वरसँग माग त भनेको छ, माग्ने तरिका के हो? ईश्वरमा सबै कुरा छ भनेको त छ, त्यो भएको कुरा आफ्नो जीवनमा देख्ने कसरी, यी सबै तरिका मंगलबारको दिनमा विशेष गरेर ती तरिकाको वचन हुन्छ। तर आज समय कम छ, म त एकदमै छुटपुट भएको समय पाउँछु मैले, थोरै समय, तर पनि परमेश्वरलाई धन्यवाद। आज समय धेरै गइसकेको थियो, तर पनि ईश्वरले दिनुभयो मलाई। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। आगामी समयमा फेरि पनि अन्य भाषा प्रार्थना, अनि कतिपयले भन्ने गर्नुहुन्छ सपना नराम्रो देखे, सपना नराम्रो, सपना नराम्रोबाट आउँछ। नराम्रोबाट आएको सपनाको फल हाम्रो जीवनमा एक सेकेन्ड पनि ईश्वरले।